नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। नेपाली भूमि कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्रमा एकपक्षीय सडक निर्माण कार्य रोक्न अन्तत नेपाल सरकारले सामान्य औपचारिकता निभाउँदै आग्रह गरेको छ। सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले झारो टार्ने गरी महाकाली पूर्वका लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्र नेपालको अभिन्न भूभाग हो भन्ने तथ्यमा नेपाल सरकार दृढ रहेको भन्दै उक्त क्षेत्रमा एकपक्षीय सडक निर्माण कार्य रोक्न भारतलाई आग्रह गरेका छन्। आइतबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै प्रवक्ता कार्कीले भने, महाकाली नदी पूर्वका लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग हो भन्ने तथ्यमा नेपाल सरकार दृढ र स्पष्ट छ। कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्रमा सडक निर्माणबारे सरकारको धारणा जारी गर्दै उनले भने, नेपाल सरकारले भारत सरकारलाई नेपाली भूभाग भएर जाने कुनै पनि किसिमको एकपक्षीय सडक निर्माण विस्तार रोक्न आग्रह गर्दै आएको छ। नेपाल र भारतबीच रहिआएको घनिष्ठ र मैत्रीपूर्ण सम्बन्धको मर्म र भावना अनुसार दुई देश बीचका सीमा समस्याको समाधान ऐतिहासिक सन्धि, सम्झौता, तथ्य, नक्सा र प्रमाणको आधारमा कूटनीतिक माध्यमबाट गर्न नेपाल सरकार प्रतिबद्ध रहिआएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले केही दिन पहिले मात्रै लिपुलेक क्षेत्रमा सडक निर्माण कार्य तीव्रताका साथ अगाडि बढेको अभिव्यक्ति दिएपछि यसको नेपालमा जनस्तरमा समेत व्यापक विरोध भएको छ। राजनैतिक दल तथा जनस्तरबाट समेत व्यापक विरोध भएपछि सरकारले नबोलेको भन्दै व्यापक आलोचना भइरहेका बेला सरकारका प्रवक्ताले धारणा सार्वजनिक गरेका हुन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पुस 15 गते उत्तराखण्डको हल्द्वानीमा आयोजित एक कार्यक्रममा मानसरोवर यात्रा सहज बनाउन लिपुलेकसम्मको सडक बनाइएको र त्यसमा थप विस्तारको काम भइरहेको बताएका थिए। मोदीको यो भनाइले लिपुलेकमा सडक विस्तारको काम जारी रहेको त जानकारी दियो नै, यससँगै लिपुलेक क्षेत्रमा भारतले आफ्नो दाबी नछोड्ने पनि प्रस्ट्यायो। जबकि 2077 वैशाख 26मा भारतका रक्षा मन्त्री राजनाथ सिंहले उक्त सडकको ट्र्याकको भर्चुअल उद्घाटन गरेको समाचार आएदेखि नै नेपालमा व्यापक विरोध सुरु भएको थियो। सिंहले सडक उद्घाटन गरेको भोलिपल्टै परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गरेर भारतलाई तत्काल उक्त भूमिमा गतिविधि नगर्न आग्रह गरेको थियो। तत्कालीन केपी शर्मा ओली सरकारले कूटनीतिक नोट लेख्दै सडक निर्माण रोक्न र कूटनीतिक वार्ता गर्न आग्रह गरेको थियो। सन् 1816 को सुगौली सन्धि अनुसार लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको भूमि भएको भन्दै ध्यानाकर्षण गराइएको थियो। तर त्यतिबेला पनि भारतले तत्कालै विदेश मन्त्रालय मार्फत सडक आफ्नै भूमिमा बनाएको र केही समस्या भए कोरोना भाइरस संक्रमणपछि वार्ता गर्न सकिने जनाएको थियो। त्यसयता नेपालले सीमा समस्या समाधानका लागि 5 पटक कूटनीतिक नोट पठाएको छ, तर त्यस क्षेत्रमा सडक विस्तार रोकिने होइन, बरु सुनियोजित र श्रृङ्खलाबद्ध रूपमा नेपाली भूभागलाई भारतले आफ्नो दावी गर्दै आएको छ। विगतमा भारत सरकारका अन्य प्रतिनिधिहरूले त्यो दावी गर्ने गरेकोमा पछिल्लो पटक स्वयं भारतीय सरकार प्रमुखबाटै यस्तो दावी आएको हो। उता भारतले उसको नक्सामा नेपाली भूमि राख्दा, कालापानी लिपुलेक क्षेत्रमा सेना परिचालन गर्दा विवाद यथावत रहेकै बेला सडक विस्तार गरिरहँदा अनि प्रधानमन्त्री स्तरबाटै त्यो भूभागमा दावी गरिरहँदा पनि यता नेपाल सरकार भने मूक दर्शक बनेर बसिरहेको भन्दै व्यापक विरोध भइरहेको छ। नेपालको भएर पनि नेपालको हुन नसकेको भूमि नेपालको संविधानमा त समावेश छ, तर त्यसको भोगचलन भारतले गरिरहेको छ। आफ्नो भूमि लुटिँदा र त्यो फिर्ताको लागि नेपाली जनताले दबाब दिइरहँदा पनि सरकारले रहस्यमयी मौनता साधिरहेको थियो। यसअघि मोदीले लिपुलेक जोड्ने सडक विस्तार कार्य भइरहेको भनी अभिव्यक्ति दिएको 12 दिनपछि प्रमुख प्रतिपक्षी एमाले नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता र स्वाभिमानमा आँच पुर्याउने भारतका गतिविधिहरू तत्काल बन्द हुनुपर्ने जनायो। एमाले नेपाली भूभाग कालापानीमा भारतले गर्दै आएको सडक सहितको संरचना निर्माणमा सरकारको मौनता सन्देहास्पद रहेको टिप्पणी गर्दै भूमि फिर्ताका लागि उचित पहल लिन सरकारलाई सुझायो। यस्तै राप्रपा, विवेकशील साझा पार्टी, विप्लव नेतृत्वको नेकपा लगायतले भूमि फिर्ताका लागि सरकारले खुट्टा नकमाउन अपिल गरेका छन्। भारतले विवादित क्षेत्रमा संरचना विस्तार गरेकोमा विरोध जनाएका छन्। भारत सरकारले नेपालको आग्रह सुन्ने त परको कुरा, लिपुलेखमा आफ्नै भूमिमा सडक बनाएको भन्ने दावी दोहोर्याउने र त्यो दावी नछाड्ने अडान प्रष्ट पारेको छ। नेपालका राजनैतिक दलहरूले सीमा विवाद समाधान गर्न दबाब बढाएका बेला शनिबार भारतले आफ्नो धारणा सार्वजनिक गरेको छ, जसमा सरासर त्यो भूमि आफ्नो भएको दावी उसको छ। काठमाडौँ स्थित भारतीय राजदूतावासका प्रवक्ता नवीन कुमारले शनिबार विज्ञप्ति जारी गर्दै उक्त सीमा सम्बन्धमा आफ्नो सरकारको धारणा यथावत रहेको प्रष्ट पारेका छन्। कुमारद्वारा जारी विज्ञप्तिमा भनिएको छ, नेपाल भारत सीमामा भारत सरकारको अडान सर्वविदित, यथावत र स्पष्ट छ। नेपाल सरकारलाई जानकारी गराइसकिएको छ। विज्ञप्तिमा भारत सरकारको धारणामा स्थापित अन्तर सरकारी संयन्त्र र माध्यमहरूबाट सबैभन्दा उपयुक्त रूपमा संचार र संवाद गर्न सकिने उल्लेख गरिएको छ। पारस्परिक रूपमा सहमति भएका जुन सीमा समस्याहरू बाँकी छन्, हाम्रो घनिष्ठ र मैत्रीपूर्ण द्विपक्षीय सम्बन्धको भावनामा आधारित रहेर ती समस्या सधैँ सम्बोधन गर्न सकिन्छ, विज्ञप्तिमा भनिएको छ। भारतले सन् 2014मा नेपालको सुस्ता र कालापानी क्षेत्रको सीमा विवादको लागि समाधान गर्न परराष्ट्र सचिव स्तरीय संयन्त्र मार्फत सीमा विवादको समस्या समाधान गर्नुपर्छ भन्ने अडान राखेको थियो। तर नेपालले भारतलाई कूटनीतिक वार्ताको लागि लगातार रूपमा विगत 2 वर्षदेखि पहल गर्दा पनि वार्तामा आउन मानेको छैन। पुस 15मा मोदीले उत्तराखण्डमा बोलेपछि उक्त अभिव्यक्तिलाई लिएर नेपालमा लगातार विरोध भइरहेको छ। यतिका दिन बितिसक्दा र भारतीय पक्षबाट उक्त भूमि आफ्नै हो भन्ने अडान आइरहँदा समेत नेपाल सरकारको तर्फबाट एक वाक्य पनि आउन नसक्नुलाई नेपाली जनताले सन्देहका रूपमा हेरेका थिए। सरकारको मौनताले हिजो कोशी, उच्चबाँध, पञ्चेश्वर, टनकपुर, गण्डक लगायतमा नेपालीलाई डुबाएर भारतलाई साँचो सुम्पिदिए जस्तो लिपुलेक क्षेत्रमा पनि आँखा चिम्लिने गरेको सम्झौता भइसकेको जनआवाज अहिले उठिरहेको थियो। हिजो भारतीय मिडियाले लिपुलेक क्षेत्रमा नेपालले चीनको उक्साहटमा लागेर जबरजस्ती आफ्नो दावी गर्यो, विशाल भारतसँग न्यु खोज्यो भन्ने भनाइलाई हाम्रा सरकारका प्रतिनिधिहरूले त्यस्ता प्रोपागान्डाका पछाडि लाग्नु हुँदैन भने। आज त भारतका प्रधानमन्त्रीकै वक्तव्य आइरहेको छ। हाम्रो भूमि र हामीलाई लक्षित गर्दै लगातार उनीहरू बोलिरहेका छन्। बकैदा भारतीय दूतावासले विज्ञप्ति जारी गर्दै भारतले आफ्नै भूमिमा सडक बनाएको र यसबारे नेपालको सरकारलाई थाहा छ भन्न थाल्यो। यसका विरुद्ध ढिलै भए पनि सरकार त बोलेको छ, तर यो विरोध जनाएको सामान्य अभिव्यक्तिले मात्रै हाम्रो भूमिमाथिको अधिकार स्थापित होला। अब सरकारका तर्फबाट सञ्चार मन्त्रीले बोले जसरी, मोदीले लिपुलेकमा धावा बोले जसरी प्रधानमन्त्री देउबाले पनि बोल्नु पर्दछ। यसका लागि प्रधानमन्त्रीले साइत नै कुरिरहेको हो भने लौ न प्रधानमन्त्रीका ज्योतिषीज्यू छिट्टै एउटा सत्य बोल्न सक्ने साइत जुराइदिनु पर्यो। सत्तारूढ अन्य दलका नेताहरूले पनि अब भारतीय अतिक्रमण विरुद्ध बोल्न ढिलो नगरून्। सरकारले थोरै भए पनि हिम्मत गरोस्, यसमा सबैले आवाज बुलन्द गरौँ। नेपाली भूमिमाथि जारी राखिएको अतिक्रमित सडक निर्माण तत्काल पहिला बन्द गरौँ, त्यसपछि भारतलाई वार्ताको टेबलमा बस्न बाध्य बनाऊ। फलाम तातेकै बेला हो घन हान्ने। यति बेला भारतीय अतिक्रमणका विरोधमा नेपाली जनता एकजुट छन्। सबै राजनैतिक दलहरूले दबाव बढाएका छन्। यो नै हो राइट टाइम। ज्योतिषीले नभने पनि यो उत्तम साइत नै हो। यसका लागि साइत नकुरौँ अनि नडराई बोलौँ। यति गर्दैमा तत्कालै भूमि फिर्ता त नआउला, तर भारतले सित्तीमित्ती पनि नछोड्ला। हामीले धेरै मेहनत गर्नुपर्ला, तर कम्तीमा हुतिहारा भन्नुभन्दा हरेकले भारतलाई प्रश्न सोधौँ। नतमस्तक हुनुभन्दा विवाद रहेकै बेला किन भारतले सडक विस्तार गरिरहेको छ, जवाफ त मागौँ। हाम्रो विरोध, आपत्ति, अडान हरेकले जाहेर गरौँ। नागरिक स्तर र राजनैतिक दलहरूले समेत यसरी दबाव बढाउँदा र नियमित गजगजाइरहँदा त्यसको सन्देश बृहत रूपमा भारतीय नेतृत्वमा पुग्नेछ। भारतले काम जारी राख्ने अनि हामी नतमस्तक बन्दा मिलीभगत ठहरिन्छ। कुनै पनि जनताको मनमा अब सरकारलाई नेपाल र नेपालीको भन्दा भारतको बढी चिन्ता रहेछ भन्ने अवस्थाको सृजना गरिनुहुन्न। नेपाली भूमिमाथि सेना राखेर भारतीयले डोजर गुडाइरहेको छ, पहरा फुटाइरहेको छ, भारतीयले नेपालको अस्मितामाथि बुट बजारिरहेको छ। त्यसैले अब आफ्नो मातृभूमिका लागि सबैले आफ्नो आवाज बुलन्द गरौँ। भारतीय अतिक्रमणका विरुद्ध ढिलै भए पनि सरकारको बोली फुट्यो, अब आफ्नो भूमि आफ्नो बनाउन सरकारले पहल थालोस्। यसका लागि जनताको अपार साथ सरकारले पाउनेछ। संविधानमा लिपिबद्ध भइसकेको हाम्रो भूमिलाई वास्तविक रूपमा नेपाली भूमि बनाउन सरकारले अब के गर्नुपर्छ? सरकारको सडक निर्माण रोक्न गरिएको सामान्य आग्रहले गुमेको नेपाली भूमि फर्किएला? आफ्ना भनाई अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।